स्कुटर हो यो? कहाँ पाउँदो रहेछ रिचार्ज?
हजुर, रिचार्ज यहाँ पाउँछ।
के को लागि? तपाईँको आफ्नो लागि कि व्यापार गर्ने?
पहिला ग्राहकलाई दिन्थेँ, अहिले नडुल्ने भएपछि ग्राहकहरू घरै आउँछन् कि।
ए।
घरै आउँछन् है, त्यसपछि मैले यहाँ लगेर हप्ता दिनभरि बेच्छु, 10 दिन बेच्छु, अनि फेरि आउँछु मान्छे हप्ता 8 दिन आएर एकचोटि लिएर जान्छु।
कहाँदेखि आउनुभएको?
यहीँ के अरे एयरपोर्ट जनप्रिय क्याम्पस।
जनप्रिय क्याम्पसदेखि आउनुभएको। यहीँनिर समातिदिनु भयो?
अँ, यहीँनिर समात्यो।
के भन्नुहुन्छ त प्रहरीहरूले?
अब अहिले जानुहोस्, पछि आउनुहोस् भन्नु।
रिचार्ज कार्ड लिनलाई पछि आउनु भन्नुहुन्छ?
होइन, यो लाइसेन्स लिनलाई।
अब उहाँहरूले चाहिँ तपाईँले पक्कै पनि लापरवाही गर्यो भनेर समात्नु भयो होला।
यो त लापरवाही हो आफ्नो, अब यस्तो हुन्छ नि, अब मजबुरी पनि हुन्छ होइन, अब यो त मलाई पनि थाहा छ, यस्तो बेला किन हुन्छ। तर आफ्नो सुरक्षा डिस्टेन्स, सोसियल डिस्टेन्स फरक राखेर हिँड्दाखेरि त त्यस्तो फरक पर्दैन नि त। अब त्यसो भए दोकान पनि खोल्न भएन, कुनै संस्था पनि खोल्न भएन, अब पनि मान्छे जान्छ, सामान किन्छ, त्यस्तो त छैन। हामी त जान्छ, 3 मिटर पर जति सामान लिन्छ अनि पैसा दिन्छ अनि बुझाएर आउँछ, जोडिएर बस्नु त होइन।
हजुर।
त्यस्तोमा त केही फरक पर्छ?
रिचार्ज कार्ड यो लकडाउनको बेलामा कतिको अति आवश्यक लाग्छ?
एकदमै, मान्छेहरू त यति आउँछन् हेर्नुहोस्, अहिले त्यति बिक्री हुँदैन, अहिले सबभन्दा बढी बिक्री हुने नि रिचार्ज कार्ड हो।
लकडाउनको बेलामा एकदमै धेरै रिचार्ज कार्ड
मान्छेहरू घर घरै आउँछन्, दाइ हामीलाई फोन गर्नुपर्छ, यहाँबाट कहाँ कहाँ फोन गर्नुपर्छ, यस्तो हुन्छ उस्तो हुन्छ सबै भन्छन्।
दिनमा कति रिचार्ज कार्ड व्यापार गर्नुहुन्छ?
व्यापार कति हुने, 50-60 हजार, त्यही हो, 70 हजार।
दिनमै 50-60 हजारको
मार्जिन हुन्न नि त्यसमा, 50-60 पैसा खाने जम्मा सय।
यो लकडाउनको बेलामा एकदमै धेरै रिचार्ज बिक्री भइरहेछ।
भन्नाले उही सेरेफेरे एउटै एउटै हो, मान्छेहरू आउँछन्, घर घरमा आउँछन् लिन।
जे होस् तपाईँलाई चाहिँ नोक्सान चाहिँ भएको छैन लकडाउनले, व्यापारमा त्यति ह्याम्पर परेको छैन?
नोक्सान त बेसी नोक्सान भयो नि त, पहिलाको जस्तो त कहाँ हुन्छ, पहिला सर र बजारमा डुलेर बेचिन्थ्यो भने अहिले अब घरमा एउटा दुईवटा दुई चारजना आउँछन्।
घरमै बसेर अब एकछिनपछि आउनु भन्नुहुन्छ सवारी साधन लिनलाई।
म यहाँ वेट गरेको छु कि के भन्नुहुन्छ।
कहाँदेखि लानुहुन्थ्यो रिचार्ज कार्ड?
यहीँ यहाँ छ कि गोल्डमाइन भन्ने छ त्यहाँ।
ए, त्यहाँबाट रिचार्ज कार्ड। अहिले चाहिँ कतिको रिचार्ज कार्ड लिएर जानको लागि आउनुभएको थियो?
अहिले चाहिँ 50-60 हजारको लिएर जानु।
हुन्छ, हस्, धन्यवाद।
ओके।